मोहन दाई नमस्ते। गीत गाउनु पुरा रेडी भएको थियो गाइस, लिरिक्सै आएन छ। ल ल फेरि फेरि।
दलाली हो, दलाली हो। What do you say नेपालीमा?
दलाल, नेपालीमा दलाल त नि।
होइन।
अब who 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 गर्दा के पर्छ हेर्नु है त। सोचेको फेरि ब्रेक लिमिटेड टाइम रहेछ अनि आइसक्यो, आइसक्यो। गाह्रो। गाइस, उसले ढुङ्गा चाँडो टिप्छ कि।
त्यो कसैलाई गिफ्ट चाहिन्छ भने भन्नुहोस् ल।
अँध्यारो। ए तेरे।
योभन्दा राम्रो काम के पनि छैन आजीवन। अरू सबै एआई डिजिटलले खतम गर्छ।
नम्बर वान सेल्सम्यान पनि भएँ।
अनि म चाहिँ बेस्ट
नम्बर वान बायर पनि यहीँ छ। अँध्यारो। अँध्यारो भएको थियो।
तपाईँलाई माने मैले।
किन?
तपाईँ त मोमो खान, भात खान उस्ताद रहेछ।
Can you give me space, please? आउनुहोस्।
No.
No.
Good morning guys, welcome back to my channel again. स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा गाइज। म टक्क बिहानै आज चाँडै उठेर चाय पिउँदैछु। चाय खाएर गाइज जिमतिर कुदिहाल्नु पर्ने छ। अनि गाइज वातावरण आज नि त्यस्तै छ। आजकल झन् फेरि अब जाडो होला, जाडो भएको छ भनौँ, जाडो बढाए जस्तो भएको छ, अलिक चिसो चिसो भएको छ, तर त्यस्तो लुगा टन्नै लाउनु पर्ने खालको चाहिँ छैन, ठिकै छ। यतिको चिसो कुल टाइपको भनौँ न। वेदर ठिकै छ। अब यस्तो कति दिन हुने हो थाहा भएन गाइस, 2-3 दिन अझै हुन्छ होला, पानी पनि पर्छ होला अझै। अनि त्यसपछि चट्ट लाएर घाम लाग्दा चाहिँ वातावरण अलिक सफा हुन्छ होला। अनि यहीँतिर लसुन प्याज, यो चाहिँ लसुन गाइस बारीमा फलेको टक्क सुकाएर राखिरहेको छ यहाँ। प्याज पनि छ बारीकै गाइस, बारीकै तरकारी टक्क अन्डा सन्डा खाएर टक्क फिट पाइन्छु म। म त स्वस्थ मस्त छु गाइस, हजुर पनि स्वस्थ मस्त हुनुहुन्छ भन्ने आशा गर्दछु। आजको दिन के हुन्छ कसो हुन्छ हेर्दै गर्नु होला गाइस। बिहानैदेखि जिम गरिरहेको छु। धन्यवाद।
दिन्ना, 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 गो।
गो। अँ, अँ, ओए। ई। अँ, अँ। मोहन दाई, नमस्ते। हजुर।
तपाईँले रेनकोट कहाँबाट ल्यायो?
इन्टरनेट, अनलाइन।
त्यो कुन कहाँबाट?
फेसबुकमा खोइ एउटा के पेज थियो, म अहिले हेरेर पठाइदिन्छु। गाह्रो नि गाइस, जे गरे त्यही गर्नु पऱ्यो क्या बच्चाहरू। भर्खरै चाहिँ गाइस तोसीमा चाहिँ हुनुहुन्थ्यो हाम्रो होइन, यस्तो भने भइरहन्छ पैसा पार्टीमा। उसलाई नि मैले किने जस्तो रेनकोट चाहियो अरे, मैले पठाइदिन्छु।
त्यो अन त छ?
अनै छ। टारा। जिम पुग्यो गाइस, जिम पुग्यो। Welcome to my channel Abhay.
Thank you.
नमस्कार, welcome back to our channel guys.
तपाईँलाई माने मैले।
किन?
तपाईँ त मोमो खान, भात खान उस्ताद रहेछ, माने मैले।
मोमो 40 आज पर्खिन, अब अर्को पालि खाँदा अझै धेरै खानुपर्छ गाइस। त्यो बेला नि खान सक्थेँ म। 44वटा खाएँ यसपालि। 60वटासम्म सक्छ जस्तो लागिरहेको छ।
हाँस्दै थिएँ म त, ओहो, अब मान्छेले मोमोको नाम लियो भने त म मोमो खान सक्दिनँ।
सक्दैन? जेम्सले नि सक्दैन रहेछ खासै। तर खाएको गाइस, सक्दैन भन्दै भन्दै नि त्यत्रो खाएको।
खाएको है, अझ चारवटा खान मन थियो है।
मलाई?
आलु चप पनि खाएको।
अँ, म त खाइदिन्थेँ, म त साँच्चै खाइदिन्थेँ। अब अर्को पालि 60वटा खानुपर्छ। अन्डाको भाउ चाहिँ गाइस जिम गर्ने मान्छेहरूले गरेर बढायो होला कि डिमान्ड हेर्नु न, अब ए अन्डा खाने मान्छेहरू। कतिवटा भ्यायो अन्डा?
हामीले आज
अन्डा महँगो भएर पिस खाइरहेको छु यार।
चार, दुई, छवटा बिहानै सिद्धिसक्यो। गाह्रै छ गाइस।
आउँछु भनेको त। म चाहिँ अलिकति बानी छैन है साथीहरू, मेरो चाहिँ।
बिजनेस।
मेरो चाहिँ अलिकति बानी छैन साथीहरू। So
बिहान आएर दुई तिनवटा बिजनेस चाहिँ भ्याइसकेँ मैले टक्क टुक्क सेल्स गरेर।
Can you give me space, please? आउनुहोस्।
No.
No.
Welcome to Chhabi's vlog and welcome back to me. Thank you है सबैजनालाई धेरै धेरै माया गरिदिनु भएकोमा, कमेन्टमा रज्जु कि रज्जु गरिदिनु भएकोमा। अब म छविलाई फ्लप हान्छु, म आफै भ्लगिङ सुरु गर्छु। अनि त्यसै जिस्केछ। I just love being cameo. ऊ चाहिँ मेरो साथी हो के।
लड़की बदमाश है।
नहीं नहीं, हम बदमास नहीं रहेछ है। सबैजनालाई धेरै धेरै माया for showing so much love and support है। एप्रिसिएट। दुई हात पक्नुहोस्, दुई हात जोड्छु, भुइँ सोरेर नमस्कार। म यहाँबाट कालै देखिरहेको छु किनभने एन्टी लाइट परिरहेको छ। भुइँ सोरेर नमस्कार। यस, भुइँ सोरेर नमस्कार छ सबैजनालाई साथ सपोर्ट दिनुभएकोमा। कमेन्टमा "Oh wow, you're so cute" भनेको म क्युटै छु, मलाई थाहा छ, but then still thank you so much for saying that. I appreciate and I love you all. Have a good day.
Bye bye.
Bye. अब यो मलाई बन्द गर्न त आउँदैन होइन, बन्द नगरेसम्म बोला बोलै गर्ने हो। कहाँ गयो छवि? यो छविलाई दिनु पऱ्यो है, छविलाई दिन्छु किनभने मलाई बन्द गर्न आउँदैन कि साथीहरू यो चाहिँ। एन्ड ओ my God, बाहिर आउनु बित्तिकै कति उज्यालो, वाउ, हेर त। This is from my side. 2 minutes भयो ल।
ल धन्यवाद हजुर।
वा। ए म बिर्सिन्छु नि त, म भ्लगर होइन, त्यही भएर।
हजुरको बानी हुन्छ बिस्तारै, यसको नि बानी।
I love you all, thank you for love and support. म फेरि फेरि आउँदै गर्छु। केमियो उसले मलाई अब 10% दिन्छु भनेछ क्या, त्यही भएर आउनै पऱ्यो होइन 10%को लागि। पापा चाहिँ मेरो भी किन्दौ, म पनि भ्लग।
गाह्रो गाइज, पापालाई नि प्रेसर।
1% भनेको $1 होला नि।
होइन, 10% भने $1 पनि हुँदैन के, कम गाह्रो छ।
एनिवे, अलिअलि यहाँबाट साइड बिजनेस गरौँ न मिलिजुली।
तँलाई बिजनेस गर भने दिइरहेको छु त, सामानहरू बेच भनेर त्यत्रो त्यसै तर्सिन्छ यो मान्छे, जे कुरा पनि तर्सिन्छ। अब चाहिँ गाइस कफी खाँदै, कफी खाएपछि अनि एक लट पेट सफा हुन्छ, पेट सफा भएपछि अनि ब्याक टु वर्कआउट गाइस। हिजो छुट्यो होइन, तितो खाएँ ल, पिएँ ल। कफी तितो गाइस, कुकिज मिठो, खाएँ ल। सब्जी आयो गाइस, सब्जी गर्दै जिममा बस्नु मात्र पर्छ गाइस। बिजनेस भएभरको चक त उसले किन सिधाइन्छ, बेचिदिन्छ गाइस, आफूले नै गर्नु पर्दैन कि। इजी, जस्ट टक्क अभाइलेबल गरिदियो, टक्क चाहिने ठाउँमा, टक्क निड भएको ठाउँमा ल्याएर सामान राखिदियो। डिमान्ड एन्ड सप्लाई, बिजनेस बिचमा बस्यो। हाम्रो सामु रोमा म्याम आउनु भएको छ। मलाई जहाँसम्म लाग्छ रोमा म्यामलाई थाहा छैन हिजो बेलुका यहाँ बाहिर के भयो भनेर। थाहा छ तपाईँलाई?
अँ, थाहा छ नि।
के भएको?
के गरे, हिजो बेलुका यहाँ एकदम जोडको पानी आएको थियो।
थिएन,
म आएको थिएँ कि सपिङ गर्नलाई भैँसेपाटी।
त्यो पानी परेको थिएन,
अनि के भएको थियो त त्यो बाहेक अरू?
अँध्यारो अँध्यारो भएको थियो कि
हँ? है, अँध्यारो भएर रहेछ। म आउँदा चाहिँ जोडको पानी परिरहेको थियो। अनि त्यसपछि गाडीबाट ओर्लेर म त्यहाँ चाहिँ फ्रेस केटिएममा भेजिटेबल्स किन्न गएको, पुरै भिजेको नि।
पानी परेको थियो हिजो,
कस्तो रमाइलो रमाइलो भाइ।
गाडीमा आएर नि भिजेको। मैले पानी परेको याद छैन त। गाह्रो नै गाइस, गाह्रो। मोमो च्यालेन्ज गरेर आफ्नो भोक त मेटेँ मैले, अरूलाई नि भोक चाहिँ लाग्ने भने मैले एडिटिङ गर्दाखेरि मलाई नै कस्तो भोक लाग्ने भएको थियो। अनि एकजना यहाँ पीडित हुनुहुँदो रहेछ, उहाँले चाहिँ भ्लग देखेर मोमो खानु जानुभएछ। अनि आज पीडितको मुख नदेखाउने भन्न आउने र एक दिन पुरा प्रिपेयर भएर चट्ट परेर आउनुहुन्छ अरे। तपाईँको पेट के भयो अरे, के भएर कस्तो भयो अरे, यसो सुनाइदिनुहोस्
यहाँ 9700 थपाइदियो मलाई।
फुल्लियो मोमो खाएर, ब्लोटिङ भयो।
त। मोमो खाएर ब्लोटिङ भयो, मोमो के भएर खानु मन लाग्यो?
ठुलो डर पऱ्यो सेवाकारीको लागि।
तपाईँको भ्लग हेरेर।
गाह्रो छ गाइस, गाह्रो छ।
9750।
तर हुन त मलाई नि एडिट गर्दा गर्दै हिजो होइन खै जस अस्ति एडिट गर्दा के गर्दाखेरि यस्तो भोक लाग्यो होइन आफूले खाएको देखेर गाइस।
हेर्नु न, अब साँझ त को कसको बिल हेर्नु, 3 वर्ष खायो यहाँ भइहाल्छ। ल, कहिले हो नाइट आउने?
अहिले त सोच्दै पनि भोक लागिरहेको छ, भोक चाहिँ गाह्रै छ। भ्लग एडिट गरेर भ्याइयो गाइज, अब टक्क वर्कआउट गर्ने तयारी छ। त्यहाँ एडिट गरेर डाउनलोड हुँदैछ भ्लग पनि कडा स्टाइलमा। अनि गाइज बिजनेस पनि हुँदैछ, Business drugs. Yeah, it was nice doing business with you.
Thank you.
Demand and supply guys. यो पनि नेटवर्क थ्रु नै हो गाइज। यो एउटा दाइले चाहिँ हाम्रो अजय दाइले चाहिँ उहाँले एकजना मान्छे चिन्नुहुन्छ भन्नुभएको थियो, अनि बेच्ने यो ट्राई गर्छ भन्दा हुन्छ भनेर। गाइज अपर्च्युनिटिजहरू कहाँ कहाँबाट आएर हुन्छ, मिस नगर्नुहोस्।
मैले हुन्छ मात्र भनेको थिएँ, कुरा भयो, कुरा भएर अनि एकचोटि गएर भेटेँ हाम्रो अर्जुन दाईहरूलाई। त्यहाँ भेटेपछि अनि टक्क टुक्क कुरा भयो, सेल्स कसरी गर्ने के गर्ने, अनि त्यहाँदेखि बेच्न थाल्यो गाइज। हुँदा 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 म त ट्रेनरहरूमध्ये चाहिँ नम्बर 1 सेल्सम्यान पनि भएँ।
अनि म चाहिँ बेस्ट
नम्बर 1 बायर पनि यहीँ छ, बायर यहीँ छ। अनि गाइज त्यसरी अहिले चाहिँ नम्बर 1 हो कि होइन थाहा भएन, तर ऊ जमानामा मजाले बेच्यो होइन, अर्निङ त्यहाँबाट पनि भयो। अनि गाइज त्यो मात्र होइन कि एकचोटि चाहिँ जस एउटा सेकरहरूको डिमान्ड एकदम भइरहेको थियो। अनि यो हाम्रो दाईहरूसँग, यो केबिनवाला दाईहरूसँग चाहिँ थिएन त्यो चाहिँ। अनि मैले दराजबाट मगाउनै लगाएको थिएँ, दराजबाटै मगाएर भने सस्तोमा भेटाइरहेको थिएँ। त्यही भए नि अब निड फुलफिल मात्र गर्नलाई भए पनि मगाउनु लगाएको थिएँ। तर के हुन आयो भने मैले म्यासेज गरेँ, त्यो दराजको त अब नेमहरू हुन्छ नि, पेजहरूको टक्क नामहरू हुन्छ त्यहीँनिर। अनि त्यो पेज इन्स्टाग्राममा खोजेर तिनीहरूसँग कुरा गरेँ मैले, के म जिममा ट्रेनिङ गराउँछु, अनि त्यसपछि तपाईँहरूको सामान मलाई यसो रेट मिलाएर दिने हो भनेर कुरा गरेको, हुन्छ भन्यो। अनि त्यहाँदेखि गाइज अनि जिमको त्यो अरू एक्सेसरिजहरू पनि एउटा दराजको एउटा पेजलाई कम्युनिकेट गरेर त्यसरी पनि अब भइरहेछ। त्यो पनि सानो टाको बिजनेस भइरहेछ। अब यो कुराहरू फेरि दराजले ब्यान्ड हान्दैन होला मलाई, त्यस्तो नहोला सायद, हेरौँ त्यहाँसम्म त पुग्दैन होला भिडियो। त्यही हो गाइज, अपर्च्युनिटी खोज्ने टक्क, अनि त्यसपछि कुरा गर्ने, टक्क बिचमा बसेर मिडल म्यान बनेर टक्क कमिसन खाएर गर्ने काम चाहिँ सजिलो। यदि नेटवर्क छ भने, यसो कुरा गर्नु सक्छ भने, सेल्स गर्नु सक्छ भने त्यो चाहिँ एकदम रमाइलो काम हो कि होइन साहुजी?
पानी खाने, पानी खाने, पानी किनले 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 पानी खाने।
हो, यो उहाँको बिजनेस, यो फेरि उहाँको बिजनेस। टक्क यसो बिचमा बसिदिने होइन। तपाईँलाई के लाग्छ साहुजी, काम पैसा कमाउने कामहरूमध्ये मिडल म्यान बनेर कमाउने के कस्तो लाग्छ?
के चाहिँ
ठिक हो एकदम?
जिमको इन्स्ट्रक्टर यो भनेको health is better than wealth. Wealth भनेको केही होइन, हेल्थ ठिक गर्नु पऱ्यो, त्यो इन्स्ट्रक्टरले गर्छ। योभन्दा राम्रो काम केही पनि छैन आजीवन। अरू सबै एआई डिजिटलले खतम गर्छ। यो ज्यान बनाउनु भनेको आफू गर्नुपर्छ। त्यसैले यही हो प्रोफेसन, that's it.
त्यो पनि ठिकै हो। टपिक कहाँबाट कहाँ पुग्यो, गाह्रै छ अलिकति, तर त्यही हो गाइस। यो चाहिँ टक्कटुक्क अब के भन्ने, अब फ्लेक्स एक्स त्यस्तो केही अब त्योभन्दा नि नलेज हिसाबले मैले चाहिँ अब कसरी के के पाएँ, एउटा चाहिँ अब एउटा दाइले मिलाइदिनु भएको कुरा भयो। अपर्च्युनिटिज भनेको अब टक्क आफूले बनाउन पनि सक्नुपर्छ कि त आएको अपर्च्युनिटी ग्राब गर्नुपर्छ, यस्तै हो जिन्दगीमा। धन्यवाद। गाह्रो गाइस, गाह्रो। अब यहाँ क्रेटिन चाहियो भनेर टक्क बट्टाइ लिएर आएको, एक एक ट्राई गर्ने भनेर भन्नुभएको रहेछ, तर क्रेटिन त हो, केही फ्लेभर हुँदैन, एकचोटि खाएर केही हुने होइन। गाह्रो, दिदीहरूसँग बिजनेस गर्नु पनि गाह्रो।
अलरेडी घरमा छ त, अनि हामीलाई बिकाइसकेछ है।
बिजनेस भ्लग चाहिँ यहाँ कडा तरिकाले टक्क दुईवटा चार्जर, एउटा फोनको लागि होइन, एउटा कुलरको लागि। कुलर ब्याट्रीवाला भयो भने अब चार्जर गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो। अनि यहाँ अपलोड हुँदैछ, जुन चाहिँ देखिँदैन, मैले स्क्रिन पुरा डाउन टक्क ब्याट्री टिकाउ अभियान नतातोस् अभियानले गरिरहेको छु। हुँदैछ गाइज, हुँदैछ। 42 मिनट्स बाँकी, आज टाइममै होला जस्तो, बिहान नै आयो नि। गाह्रो गाइज, गाह्रो गाह्रो। त्यसै शङ्का लाग्थ्यो, अब देखाइदिइहाल्यो आफ्नो पारा।
I'm सख्त लौंडा है, straight.
हैं?
I'm straight.
QR निक्लिसक्यो। क्युआर मेरो कति फास्ट निस्किन्छ थाहै छैन दिदीहरूलाई। त्यो अघि नै क्युआर निस्केर म यहाँ बसिरहेको छु होइन, तपाईँको फोन चाहिँ ननिस्केको गाइज। बिजनेस क्युआर त फट्याक चाहिँ आउँछ नि गाइज, मेरो यस्तो हुन्छ होइन, स्क्रिन हुन्छ होइन, टक्क यस्तो गरेर यहीँ हुन्छ क्या फट्याक। कुन चाहिँ चाहियो, यो चाहियो कि
ए कस्तो आर्टिस्टिकको जस्तै रहेछ।
बिजनेस। गाह्रो गाइज, गाह्रो। एकचोटि त तपाईँहरूलाई पनि सोध्नै मन लाग्यो, त्यो हामीले मोमो खाएको भिडियो हेरेर को कोलाई मोमो खानु मन लागेर मोमो खान जानुभयो भन्नु त गाइज। यहाँ हाम्रो दिदीहरू पनि अब दिदीलाई नै मोमो खान जानु मन लागेर जाँदै हुनुहुन्छ।
जाँदैछौँ के जाँदैछौँ, तिमीहरूले खाएको देखेर।
गाह्रो गाइज, अब फुड भ्लगतिरै लानुपर्छ कि अब प्रमोट गर्दै होइन।
हुन्छ, झन् राम्रो, तिमी खान सक्छौ नि त।
मैले खाएको हेरेर भोक लागेको जस्तो हुन्छ।
अस्ति बिहान आउँदाखेरि कि कसम यिनीहरूको त्यो भ्लग हेरेर आएको, मोमो खाएको क्या हाफै हेरेर आएको, कस्तो खानु मन लाग्यो कि।
मलाई एडिट गर्दा नि कस्तो भोक लागेको थियो कि, एडिट गर्दा गर्दा आफूले खाएको देखेर क्या भोक लाग्यो नि।
ए भगवान्, अनि भने नि मैले सल्लु सल्लु मोमो खानु मन लागेछ भनेर।
म्याजिक गाइज, मेरो खुवाइमै म्याजिक छ जस्तो।
ऊ आयो ल।
आज गाइज मौसम अलिक जाडो जाडो छ, त्यही पनि स्वस्तिकाले चाहिँ गर्मी लागेको छ यहाँ। नदेखा न, आँखा लाग्छ थुथु भन्ला जस्तो। ल मैले पहिल्यै भनिदिएँ।
म ट्युसडेको दिन म कुर्ता लाउँछु नि त।
ए यता मन्दिर जाने भने होइन आज क्या अरे गएर आइस
छैन।
जान्ला?
अहिले पनि भरे बेलुका गयो भने आनन्द ढोग्न पाउँछ क्या।
ए अँ गाइज अस्ति नै हामी मनोकामना जाँदाखेरि बेलुका जाँदा चाहिँ आनन्द थियो, बिहान त
बिहान दिउँसो एकदम भिड हुन्छ।
यस गाइज यस, यहाँ पनि बिजनेस डिल हुँदैछ हुन चाहिँ। तर राहुल सर यहीँतिर बस्नुहुन्छ, त्यसैले एउटा क्वेसन तपाईँको लागि।
हजुर,
तपाईँ यहीँतिर बस्नुहुन्छ, त्यसैले तपाईँलाई थाहा भयो होला हिजो बेलुका यहाँ बाहिर के भएको थाहा भयो?
हिजो बेलुका बाहिर के भएको थियो? पानी परेको थियो।
अनि
हिजो बेलुका कहाँ पानी परेको थियो?
अनि
थिएन हिजो बेलुका पानी परे, चिसो थियो।
चिसो थियो,
अनि
हिजो बेलुका कहाँ पानी परेको थियो भन्नु त, हामी नि भैँसवानी बस्छौँ भन्नु त।
जाडो थियो।
राति हामी हिँडिरहेको थियो गाइज, पानी त परेको थिएन, अस्ति चाहिँ परेको।
अस्ति परेको थियो, हिजो जाडो थियो एकदमै।
हिजो राति यहाँ बाहिर के भयो थाहा भयो कि थाहा भएन?
थाहा भएन के भएको थियो।
थाहा भएन, अँध्यारो।
ए तेरे
के पो गर्न चप्पल फेरेर आएँ मैले?
अब यसले के गर्नलाई के किनेर बिर्सिसक्यो। के ल्याएको रे तैँले?
म के पो गर्न पाएँ, चप्पल फेरेर आएँ कि म होइन।
भित्र के काम गर्नलाई होला तैँले? काम गर्छ त्यस्तै खाले, तर के काम गर्छ उसलाई याद हुँदैन जस्तो।
त्यो कसैलाई गिफ्ट चाहिन्छ भने भन्नुहोस् ल।
ल स्वस्तिकाले गिफ्ट दिने रे गाइज, गिभ अवे। उसलाई कति गिफ्ट आउँछ यहाँ, प्लान्टहरू, यो भएकोहरू, यो सबै गिफ्ट हो अरे।
यो प्लान्ट चाहिँ मैले मेरो हातबाट आफै उगाएको, त्यो भएर म दिन्छु।
खुट्टाबाट होइन, खुट्टाबाट चाहिँ होइन, पैतालाबाट, पैतालाबाट।
पैतालाबाट।
सोच्दैछ सोच्दैछ सोच्दैछ। त भित्र केही सफा गर्न जान्ला होला, भित्र केही सामान लग्दैन त टोइलेट जान्ला होला।
के हो खास तलको के हो त्यो? Cooler, phone cooler.
किङै रहेछ है, सबै थाहा रहेछ मलाई।
टाढा
योभन्दा चिसो त उसको मुटु थियो।
दियो अभयले दियो। योभन्दा चिसो उसको मुटु थियो अरे। यो कुलरमा देखाउँदै थिएँ, सबजना छक परिरहेको थियो। जुगाड गर्ने काम चाहिँ मलाई एकदम रमाइलो लाग्छ। हाम्रो सुनिल सरको भाते छ यो, हिजो उसले टालटुल गरेर नि भएन छ। अब म गाइज जुगाड गर्छु, तपाईँहरूलाई नि यसो टालटुल स्ट्यान्डको खुट्टाहरू भए चाहिँ यस्तो गर्न सक्नुहुन्छ। धन्यवाद। यसको टुटी यहाँ छ अर्को। हाम्रो सनीहरूले हेऱ्यो भने चाहिँ गाली गर्छ होला, यस्तो जे पायो त्यो गऱ्यो भनेर, तर साह्रो अलिकति कागज चाहिने थियो, जे भयो नि त्यही भेटाएँ मैले। अलिकति कडाइ ठाउँ बचाएर रहेछ फेरि।
पह पहिला मिलो है।
अनि डर नि यो ऊ मात्र temporary fix. You know it's true. यसको लागि चाहिँ यो बाक्लोवाला टेपभन्दा पातलो काम गर्छ, पातलो टेप चाहिँ मसँग छ। यस्तो सामानहरू मसँग भइरहन्छ गाइज। अब यसलाई एक लट नौकिने गरी ऱ्याप गरिदिन्छु ऱ्यान्डमली केचाकुचुक, अनि बेरिदिने गाइज। It's that simple. यस्तो गरिदिने अनि हुन्छ।
यो टेप त राम्रो हुन्न नि।
कस्तो ऊ गरिदिएको, हेपिदिएको
What are you doing, man? पछि यो फोल्ड गर्न मिल्दैन नि यो हालेपछि।
मिल्यो भने खोइ छोडिदियो त भएन,
यसरी अँ भएन, यसरी राख्नुपर्छ क्या।
पाँदैन यस्तो सानो।
हेत्तेरी यार, यो मान्छेले के गर्यो गर्यो यार।
तिमीलाई स्ट्यान्ड भए भएन,
अँ अनि ब्यागमा हाल्नु परेन, अप्ठ्यारो हुँदैन।
ब्यागमा हाल्न पनि मिल्छ कि? अहिले भयो भने पखान म तिमीलाई पिटिदिन्छु।
होइन त भुँडो त हुन्छ कि, तर एकदम त्यो त बकवास भयो नि त। यो त पुरै जुगाड त जुगाड, पुरै देशी जुगाड भन्दा नि बेसी भयो नि त।
नयाँ किन त्यसो भए, नयाँ किन्ने त्यसो भए। भलाएको जना छैन भने यही हो क्या गाइज। अब म यत्रो यहाँ टेप आफ्नो ब्यागबाट ल्याएर यहाँ टालटुल गर्दै गरिदिरहेको छु है, भलाइको जनै छैन कि।
ल फेरि भाँच्यो?
अघि हिजो भाइले भात दिएछ भने कस्तो आँखा नहेरिकन हिँड्ने हो
कहिले कहिले
त्यसो नभन न, अब कहिलेकाहीँ हुन्छ नि गल्तीहरू भनेको।
खै।
को भाइ?
मेरो दुइटा भाँचिसक्यो यहाँ जिमको लागि भनेर स्ट्यान्ड राखेको गाइज, दुइटा भाँचेर
जे भयो नि यार,
को भाइ?
खै को भाइ, जिम गर्ने भाइ।
अनि त्यसपछि मैले यहाँ राख्नै छोडिदिएँ।
हो
अनि त्यसपछि अर्को नि भाँचेपछि अनि मैले किन्न पनि छोडिदिएँ। अनि त्यसपछि क्यामेरा आइहाल्यो,
होइन तिम्रो त भाँचिनु स्वाभाविक हो, किन तिमी जे पाइ त्यही छोड्दै हिँड्छौ नि त।
अब सार्वजनिक गरेर सबैले युज गरोस् भनेर छोडिदिएको। ल यति भए भएन,
होइन जे भयो नि भिडियो खिचिरहेको थियो, मोबाइल थियो झन् यसमै।
यतिको हुन्छ नि के भएर। ल क्लिप पनि भयो त, ट्याक्क पनि भयो।
उतापट्टि भाँच्छ।
भलाइको जनै छैन,
मुनिबाट नि एउटा चाहिने।
चाहिँदैन के चाहिन्छ
चाबीको चाहिँ
उसलाई। अझै बन्द हुनु परेन नि त, अनि बन्द हुनलाई त अब मुनि हाले त्यस्तै हो। भइसक्यो गाइज, भइसक्यो ट्याक्क। आइरन म्यान हो नि म नि नेपाली।
चाबीले हँसाउँछ यार।
यो किन भाँचिन्छ तिमीहरूको चाहिँ यो?
तिमीले ठ्याक्कै यही कुरा सोध्छौ भनेर भाँच्चे हो।
भयो गाइज, भयो। जुगाड गरेर अब जुगाड जस्तो नदेखे कस्तो देख्छ त? अनि अब सिक्युरिटीको लागि, टाइट सिक्युरिटीको लागि एक चाहिँ एकदम टाइट हुने गरी बाँधिदिन्छु, त्यति हो। भयो नि त कि भएन? भयो? भयो कि भएन? भयो कि भएन? नरौ न, बनिसक्यो।
भयो भयो। कति भयो तिम्रो हातमा पन्च नहानेको मान्छेहरूले?
अपि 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 अहिले यसरी एक यस्तो हानेर हाइट घटाइन्छ नि, थाहा पाउँछ। सिधै हाइटमा जाने हो क्या, हाइट कम भयो मान्छेलाई।
मलाई फेरि यस्तो गर्न नि आउँछ नि।
तर उसँग जिस्किनु हुँदैन गाइज, बाटोतिर हुँदा चाहिँ। यहाँ त केही छैन, बाटोतिर चाहिँ किन जिस्किनु हुँदैन भने गाइज, उसले ढुङ्गा चाँडो टिप्छ कि।
पाएँ त्यही।
कुशल दाइले भनेको टेक्निक कडा रहेछ गाइज। टाढा। ए ए ए
फेरि तिम्रो त्यो उसको स्मेलले फेरि नबढाइदिन्छ कि म।
अहिले पारिदिन्छु नि थाहा पाउँछु। भयो नि त गाइज, यत्तिको भयो, भयो नि त। अनि यस्तो गरेर ट्याक्क थिचेपछि ल ल इन्जोय, ल ल ल ल ल। घर गएर गाइज टन्न खाना खाएर आउला भनेको टक्क आज फेरि भाइको बाहिर जानुपर्ने भयो भनेर टक्क अब 1 बजीतिर क्लास भयो। अब त्यसपछि म यहाँ अड्केँ होइन। अब स्वस्तिकालाई बोलाउँदैछ त्यहाँ कोहीले होइन।
छैन। ल।
अनि भाइ चाहिँ अब फेरि स्विमिङ गर्न जाने हिजो जस्तै। अब चाहिँ गाइज खतरा भोक लाग्यो, अब फेरि क्लास सुरु हुन लाग्छ, गाह्रो छ मलाई होइन। Bye bye. अब वर्कआउट नै भ्याउने कि अब खाजा नि खान जाने कि, अब यो वर्कआउट नै आधीमा अड्क्यो, बाटो बाटो गाइज गाह्रो। जे जति दुःख भयो नि गाइज, हाम्रो लागि आएको छ गिफ्ट। गिफ्ट छ गाइज, पापाजीले ल्याइदिनु भएको लुगाहरू छ। अहिले अब वर्कआउट भएर अलिकति फ्रेस त भइँदैन होला, हेरौँ के हुन्छ कसो हुन्छ, अहिले एकछिनमा ट्राई गर्नुपर्छ। वर्कआउट सिद्धियो गाइज, अब टक्क एक लट जेन फ्लेक्स गर्न आएको यहाँतिर। त्यो चाहिँ मोबाइलबाट गर्दैछु किनभने गाइज मोबाइलबाट राम्रै आउँछ। आइसक्यो गाइज, आइसक्यो। तर आज वर्कआउट गरेको चाहिँ गाइज ब्याकको हो होइन, ब्याक पनि फ्लेक्स हान्दै अब कति राम्रो देख्छ के देख्छ, देखिरहेको छु जहाँसम्म मन लाग्छ। त्यो भयो मेरो ब्याक। जुगाड चाहिँ गरेर जाने हो गाइज मैले। अब चाहिँ गाइज एक लट हाम्रो पापाले ल्याइदिएको लुगा पनि ट्राई हानिदिउँ। पापा चाहिँ बाहिर गएर आउनु भएको थियो गाइज, अनि बाहिरबाट उहाँले सो H&Mबाट कालो बाइक अरू नि लुगा लगाओस् भनेर होला पक्कै पनि। वाइटमा टी सर्ट ट्याक। यसपछि छ गाइज अर्को सर्ट which is not कालो। ओ वाउ, लुगाहरू राम्रो लाउने हो भने त गाइज म नि हिरो छु नि। त्यो यसो किन्न जानु अल्छी लाग्ने, अनि त्यसपछि खोइ किन राम्रो देख्ने गरेर बस्नु मलाई किन अप्ठ्यारो लाग्ने हो। फ्रम ब्याक यही लाएर हिँड्नुपर्छ कि क्या। उता गाइज टक्क आउटफिट चेक गर्दै गर्दा त झन्डैले यहाँको क्लास त क्या ढिलो भइतिर। त्यसपछि अनि झन् भोक पनि लागिरहेको थियो, टक्क प्रोटिन टक्क बोकेर आएर यहीँ बनाएर खाएर काम चलाएर टक्क वर्कआउट गराएर अब चाहिँ फेरि फर्केर जाँदैछु। यसको लोन क्लियर भएर गाइज अब अलिअलि भएको सबै पैसाले अब फेरि उटपट्याङ सामान किनेर फेरि अनबक्सिङ गर्ने गर्नुपर्छ। त्यो होली खेलेर आयो क्या?
ऊ त्यो हेर न, होली खेलेर।
होली खेलेर आयो क्या? ए अँ गाइज, यहाँ रमाइलो घटना छ मेरो लागि। तर कस्तो होली, ए होइन लुगाले गर्दा रिफ्लेक्सन आएर होला।
होली किन होली? मुखभरि लाग्यो कि सबै।
मुखभरि रङ लगाएर आएर जस्तो देखिरहेको थियो अलिकति, अलिक टाढाबाट हेर्दा चाहिँ देख्छ होला गाइज। ऊ चाहिँ मेरो लागि किन्डर जोय किनिदिन आएको, किनभने हिजो बाजी हानेको थियो, एउटाकोमा गीत बजिरहेको थियो, अनि त्यो गीत बजिरहेको चाहिँ को होला भनेर भन्दै थियो, मैले सञ्जय भनेर भनेको नपत्याएको कि, अनि त्यही कुरामा बाजी हानेर अनि बाजी चाहिँ के हान्ने भन्दा उसले किन्डर जोय भनेको थियो, अनि बाजी हाने मैले जितेँ, त्यही किन्न आएको रहेछ ठ्याक्क बाटोमा भेट भएर।
किन्डर जोय किन्न आएको।
लिएरै गएछ अब।
कस्तो लागिरहेको छ चुना लागेर?
हाई एभ्रिवान, मेरो फेभरेट चक्लेट उहाँले पाइरहनु भएको छ, के गर्नु ल।
दाइहरूसँग बाजी हानेपछि जस्तै हो।
गइस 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 गइस, ठिकै छ, बाई बाई।
अबि 100 रुपियाँ भइसक्यो किन्डर जोय?
अँ, पहिला म खाने बेला 60 रुपिस थियो।
50 रुपियाँ थियो म खाने बेला, तिमी बच्चा भएर 60 भइसक्यो होला। बाई बाई। लगाइ सित्तैमा किन्डर जोय नै आयो। कडा भोक लागेर त गाइस दाइहरू यहाँ टक्क खाएर बसिरहेको रहेछ। यसो चिकनहरू बाँकी भएको, अब सोरसार पारेर एक लट ग्रिल चिकन विथ चिज मगाएको छु। टक्क खतरै भोक लागिरहेको थियो कि उताबाट आएर यस्तो भोक लागेको होइन, मलाई जानुभन्दा अगाडि नै खतरै भोक लागिरहेको थियो। ठ्याक्क आएको, के खाने सोची मात्र आएको, यो यहाँ आउन लागेको रहेछ, मलाई लिएर आयो। अनि खानेकुरा यसो मगाएको पनि छु, बाँकी भएको अब खान लगाएको पनि छु। यसको लागि चाहिँ केसँग खाने, अब खाने चिजै भएन जस्तो।
मैले ग्रेभी खानु।
ल यो पनि ठिकै हो। नयाँ नयाँ रेसिपी गाइज, चिकन खाएँ ल। अहिले चाहिँ हामी मजाकमा गाइज यहाँ चाहिँ आएर मुकबाङ गर्नुपर्छ जस्तो छ। अब साउजी आफ्नै चिनी जान्ने मान्छे गाइज, सित्तैमा खाएर हिँडिदिनुपर्छ यहाँ। बरु यहाँ अफर सफर के मिलाइदिनु मिल्छ होला। अँ गाइज यहाँ चाहिँ कुरा गर्नुपर्ने गाइज, नजिकको तीर्थ हेला भएर रहेछ। खाएँ ल अहिले चाहिँ, यो चाहिँ पछि सोचेर कुरा गरौँला के कसो मिल्छ वातावरण, एक दिन मुकबाङ नै गरौँला। अहिले चाहिँ चिकन अलि मन तातै छ, खाएँ ल।
सेलायो होला चिकन। मैले त आज बिर्सेछु भाइ, आज त ट्युसडे पो हो नि त, मैले मासु खान्न थिएँ नि त, अनि अघि नै चिकन काठी रोल खाएँ।
खुसी एक्लै खाएपछि त्यसै हो।
भगवान् मलाई माफ गरिदिनुहोस् ल।
ल माफ गरिदिएँ।
त जसले पैसा हेर्नु मलाई सम्झिन्छ यार फर्स्टमा, किन?
मैले अहिले ब्यालेन्स हालिदिएँ भने नहालिदिएर भने गाइज।
ए तेरो नम्बर हो त्यो?
अँ अँ
कसम म त कसो कसो म त इग्नोर गरेर बसिरहेको।
सेभ पनि गराएर हिँड्छ नम्बर अहिलेसम्म।
किन तेरो नम्बर त्यो त होइन नि, त्यो दुइटा नम्बर हो।
त्यही त हो। अँ ए अर्को नम्बर चाहिँ नचिनेर नहालिदिएको। झन् उता वाइफाई साइफाई केही थिएन, अनि आज म्याम मस्त अर्कै गफ गर्ने मुडमा हुनुहुँदो रहेछ, अनि यसो मोबाइल चलाइँदै बस्थ्यौँ कि भनेको छैन, म्याडम त पठाउँदैन।
अब के आज गयो भयो, म छवि भने भए हुन्छ नि।
गाह्रो गाइस, नम्बर नै सेभ गरेर रहेछ। के भनेर आयो पैसा आयो।
यो नम्बरमा 300 ब्यालेन्स हाल्दैन भने को हो नि, मलाई त्यस्तो कहिले पनि भन्दैन कसैले पनि।
ए अनि मेरो नम्बर सेभ गरेको छ तैँले?
मलाई कसैले यो छैन, यो छैन मसँग तेरो
होइन त्यो अर्कै नम्बरबाट त्यो पनि सेभ छैन जस्तो।
छैन, जे पनि छैन भने।
यस्ता त छ
अनि म अहिलेसम्म कसैले ब्यालेन्स हाल्दैन भने छैन अनि
गाह्रो भन्ने बानी थियो होला आफ्नो चाहिँ, अहिले भनेपछि अचम्म लाग्यो।
होइन, मलाई त कसले म त आफूले आफूलाई ब्यालेन्स त हाल्दिनँ, मलाई त अरूले हालिदिन्छ।
त्यही त भने मैले।
होइन, हाम्रो घरमा चाहिँ रिचार्ज कार्ड गिफ्ट आउँछ क्या।
किन?
अब अहिले त we have phone pay होइन, हामीले त्यसबाट फोन पे गर्छौँ, तर हाम्रो घरमा चाहिँ रिचार्ज कार्ड गिफ्ट आउँछ क्या,
किन?
किनकि मेरो ड्याड पोलिटिसियनमा छ। अनि गफ हान्दा
अस्ति न कि आर्मीमा भन्दै थियो, पुलिसमा भन्दै थियो, पुलिसमा, आर्मीमा नि होइन।
मेरो बाबा पुलिसमा भने मैले तँलाई अनि
त्यस्तै नि हुन्छ। नयाँ डिस्गाइज।
होइन, तर होइन हामीलाई गिफ्ट आउँछ क्या, हामी त्यस्तो केही पनि भएन तर गिफ्ट आउँछ हामीलाई।
ल ल कनेक्सन छ,
not kind of connection, तर दिन्छ मान्छेले।
केही न केही छ।
त्यो किन दिन्छ मेरो बाबुलाई सोध्नुपर्छ, मलाई थाहा छैन। अनि अस्ति मैले एक दिनको डाटा झुकेर अरे के अरे एक दिनको डाटा लिन खोजेको थिएँ, लास्टमा चाहिँ झुकेर 30 दिनको भएछ। अनि मलाई एनसेलले फोन गरिरहेको थियो हजुरलाई डाटा कस्तो लाग्यो भनेर। अनि मैले चाहिँ यो त झुकेर भएको, मैले अहिलेसम्म डाटा युज खासै गर्दिनँ, मलाई थाहा छैन भनेर भनिदिएको। त्यो मान्छे चुप्प लागेर बस्यो।
गाह्रो नि गाइज एन्सर चलाउनेलाई नि। कल गरे गरे दिक्क पार्छ अरे, खोइ के के भनेर मैले कम्प्लेन चाहिँ सुनिरहेको छु त्यस्तो चाहिँ।
त्यस्तो होइन, त्यो त ठिक छ, त्यो त अब त्यो गर्नै पर्यो होइन। अनि अब अनि फोन गरेर सोधिरहेको थियो कस्तो लाग्यो भनेर, मैले त अनि जे हो त्यही भनेको थिएँ। अनि झुकेर गएको त्यो मलाई रहर लगाएर गर्दै होइन भने।
रिफन्ड गर्दैन?
अब मैले युज नगरे भए चाहिँ रिफन्ड गरिदिने रहेछ।
ए।
अब मलाई चाहिँ यो कुरा थाहा थिएन, अनि मैले ठाउँको ठाउँ युज गरिदिएँ, अनि त्यही भएर रिफन्ड भएन। सो तपाईँहरूले पनि त्यसरी झुकेर गर्नुभयो भने चाहिँ तुरुन्त गर्नुहोस्, तपाईँको रिफन्ड हुने रहेछ, डाटा युज नगर्नुहोस्, त्यही भन्न चाहेँ। सो तपाईँ त्यो डाटा झुकेर किन्नुभयो भने चाहिँ युज नगर्नु होला, रिटर्न ब्याक हुने रहेछ। एनसेलमा चाहिँ, एनसेल एनटिसीमा थाहा छैन।
एनटिसीमा त हुँदैन क्या?
हुन्छ होला। मलाई यस्तो मनाङ जान मन छ। मेरो जो जो इन्स्टाग्राममा सबैजना साथी हुनुहुन्छ, उहाँहरू चाहिँ मनाङ गएर आउनुभयो। हाम्रो नजिकको
अरू गएको देखेर जानु मन लाग्ने। मलाई चाहिँ त्यस्तो हुँदैन गाइस। मलाई चाहिँ घुम्न जाऊँ जस्तो चाहिँ रहर चाहिँ खासै।
मलाई चाहिँ घुम्न जाने चाहिँ एकदम रहर हो। म बरु
मलाई चाहिँ अँ
घर बस भने सक्दिनँ म, बरु के 30 दिनमा 30 दिन घुम्न नै सक्दिन्छु।
म चाहिँ सक्दिनँ गाइस। मलाई त्यस्तो मान्छे भेटाइ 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 भेटाइ।
होइन, मलाई चाहिँ अब घुम्थ्यो भने चाहिँ म त घुमिदिन्छु। मलाई त कस्तो मजा आउँछ, नयाँ नयाँ कुराहरू हुन्छ नि, इन्ट्रेस्टिङ लाग्छ क्या, त्यही हो।
ए, मलाई चाहिँ घरमा एक्लै आनन्दले बस्न रहर लाग्छ मलाई।
गाजलुती मलाई त खै घुम्न त पहिला बच्चादेखि नै इन्ट्रेस्ट हो, तर गाडीमा चाहिँ सक्दिनँ म। त्यो चाहिँ एउटा प्रब्लम भएको छ ठुलो भएर।
गाडीमा चाहिँ मलाई नि गाह्रो हुन्छ। अस्ति नै घुमेर आउँदा नि गाइस, गाडीमै दुईचोटि बसेको भएर नि आउँदाखेरि नि अनि जाँदाखेरि अनि 2 दिन स्विमिङ पनि गऱ्यो। त्यो गाडीमा बसेकोले नि गाह्रो हुने मलाई त। तर त्यो बेला त्यो गाडीमा चाहिँ भएको थिएन।
मलाई पनि गाह्रो हुन्छ त्यो। हामी चाहिँ स्कुटर बाइकमा धेरै हिँड्ने बानी भएपछि त्यो खुल्ला हावा खाने बानी हुन्छ नि त हामीलाई, त्यही भएर त्यो रिजनले चाहिँ गर्न हामी सक्दैनौँ जस्तो लाग्छ क्या। म लास्ट टाइम चितवन होइन पोखरा जाँदा मैले बमिट औषधि खाएर गएको, अनि
मलाई त्यस्तो केही चाहिँ खानु पर्दैन, तर गाडीमा अलिकति झ्याउ नै लाग्छ मलाई नि, बरु बाइकमा रमाइलो लाग्छ।
रमाइलो चाहिँ भयो। बाइकमा भयो भने चाहिँ म सक्छु जस्तो लाग्छ, तर अलिकति चाक दुख्ने प्रब्लम चाहिँ हुन्छ, त्यसको नि सल्युसन आइसक्यो क्यारे बजारमा।
अहिले त फर्महरूदेखि लिएर रबरहरूदेखि लिएर अनेक चिज पाउँछ नि, मैले नि किनेको थिएँ।
तर मनसुन सिजनमा चाहिँ नजाँदा राम्रो होइन?
अहिले त कहाँ कहाँ बाटो नै कोराइसक्यो अरे, पहिरो गइसक्यो अरे बाटो नै।
अँ।
त्यसैले अहिले चाहिँ अलिकति सावधान भएर हिँड्नुपर्छ गाइस।
कसको यो?
कसको भने मेरो खाने हो साँच्ची?
One bite.
यस्तो डाइट गएको के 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 भनेर खोइ यता राखिदिउँ क्यामेरा, यताबाट कति clear.
Oh, it looks so good.
Smells good, it taste good. मलाई त्यहाँ सबसे मनपर्ने यही हो गाइस।
Smells good.
भातसँग खान्छु भने भात चाहिँ ल्याउनु बिर्सेछ, ठिकै छ, डाइटिङको नाममा छोडिदियो त्यो चाहिँ माग्न नि गएन। फेरि क्यामेरा नै अटेन यहाँ राम्ररी।
मेरो त्यहाँको फेभरेट के हो थाहा छ?
के हो
It's spicy chilli.
टल्छ क्या,
I don't know, it was chicken. I think it's spicy chili chicken. But it's so good.
ल्याएर खुवाउँदैन भन्छ मात्र।
हजुर दिनदिनै गर्सिन्छ, हजुर खाइछ न, हजुर चाहिँ ल्याएर खुवाइछ बरु।
खुवाएँ त, हलाएको जमानै छैन।
What's this called? It looks so good.
This is grill chicken with cheese, grill chicken with cheese त्यही हो जस्तो लाग्यो नाम।
I'm going to try it again.
अनि अबि जानेको खाएँ ल भनेर यसले पनि भ्लग हेर्छ नि, हाम्रो दिनदिनै हेर्छ नि उसले।
खाएँ ल, मेरो पार्ट मात्र हेर्छ, अरू त skip skip skip. I'm having बाहिरको food after so long.
होइन, हिजो के अस्ति भर्खर के के खायो भनेर त्यत्रो उ गरिरहेको थियो, गुनासो पोकिरहेको थियो।
I'm having good food after so long. त्यो एकदम डायट बेस्डवाला खाना थियो कि कस्तो चटपटावाला, मैले कति मिठो
खाएँ ल गाइस, चिकन त हो, चिजसँग राम्रै हो। ए देखाउनै बिर्सेँ, खोइ कस्तो अबि गम गम खाइदिइरहेको छु त।
के मलाई चिज चाहियो कि म चिज डिग इन गर्नु खोजेँ होला।
ऊ बाँदरको हातमा नरिवल हुने यो चाहिँ मदाङकै गाइस। अब एक्लै बसेर के खानु, सोचेका फेरि ब्रेक लिमिटेड टाइम रहेछ। अनि
It tastes so good. मैले कति पछि खाएको।
भातसँग खानु कस्तो मजा आउँछ, भात ल्याउनै बिर्स्यो।
Okay, I got a new dish I will have when I go there.
ल ल ल,
अरू के के छ मिठो त्यहाँको?
मलाई सबसे मिठो लाग्ने चाहिँ यही हो। अब यो मिठो लागेपछि सधैँ यही मगाएर खान्थेँ।
It's good. It's so good.
यो डबल चिज है।
ल म चाहिँ वर्कआउट गर्न गएँ। It's good है। Bye bye bye.
It's good है।
It is.
Kinder Joy चाहिँ गाइज अनबक्स हानिदिइहाल्नु पर्ने भयो, किनभने यहाँ दाइले खानु पऱ्यो गाइज, गाह्रो।
तपाईँको आवाजै राम्रो क्याट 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 आइरह।
अब वर्षौँपछि खोल्दैछु म एउटा,
के पर्छ?
के पर्छ हेरौँ है त।
अनि तपाईँको आवाजै राम्रो क्लियर आइरहेको छैन।
अलि प्याकेजिङहरू चेन्ज भइसकेको छ, चम्चा पनि चेन्ज भइसकेको छ।
गरिरहेको छ।
पहिला त प्लास्टिकको एकदम कडा खालको गिटारको पिक जस्तो टाइपको आउँथ्यो, अहिले त कागज आउँदो रहेछ। बजेटमा गएछ गाइजहरू। खेलाउन यो साइड रहेछ। पहिला चक्लेट उद्घाटन गरेर दाइलाई खुवाएर पठाइदिइहालौँ ल।
सेन्सर त हाले राखेर त्यो उसमा भिडियो हेर्नु न, ग्रुपमा हालिदिएछौँ।
चक्लेट चाहिँ त्यही गाइज, दुईवटा डल्लो अनि क्रिम।
ल त्यो पनि ल्याउनु।
ल म पहिला खान्छु ल, दाइलाई अनि त्यसपछि दिन्छु। ल लेडिज फर्स्ट।
ल अनि पेन पनि ल्याउनु।
मेरो चाहिँ अलिकति फुटेछ गाइज,
ल जुत्ता पनि भयो है।
अलिकति लेट भयो।
कति पछि किन्डर जोयको बास्ना खाएको तर म खाँदिनँ। It's my favorite chocolate. It smells so good.
एउटा कुशल दाइले खाइदियो, अर्को चाहिँ म खाँदैछु।
जे खाए पनि हेर त चम्चा पनि उल्टो समाते हातभरि लगाएको छ
होइन, अब यहाँबाट त्यो दाइले खायो नि त, अनि के जुठो खानु भनेर चक्लेट खाएँ ल।
Sunil Dai, you wanna have Kinder Joy? See, he's having Kinder Joy.
Joy होइन, एउटा त किन्दा त जोइज रे।
He's having Kinder Joy.
चोर रे झेल्ला, धन्न यसमा झेल्ला गरेर ल्याइदिएछ।
हो त।
खेलाउन चाहिँ के पऱ्यो हेरौँ है त गाइस। के खेलाउन नि कस्तो ज्याउ। एकचोटि गाइस खतरा यसमा खेलाउन परेको भने एयरप्लेन जस्तो खालको थियो। के हो यो?
A few moments later.
यसो गोली हान्नेवाला सामान जस्तो गाइस। टक्क यो चाहिँ स्ट्यान्ड जस्तो छ यस्तो गरेर, अनि यो चाहिँ गोली हान्ने सामान रहेछ। I'm trying to figure out.
2 hours later.
के किन होला भनेर गाइस त्यत्रो मिहिनेत गरेँ, केही नै होइन रहेछ। एक ठाउँमा टक्क यस्तो गरेँ, यहाँनिर यसरी अड्काइदियो अनि यसरी सिद्धो। अब हरायो त कहाँ गयो गयो, जहाँ चाहिँ गयो मजाले गयो। खेलाउन कस्तो बोरिङ भएको यार किन्डर जोयको नि, के साह्रो हो, 100 रुपियाँ रे, त्यही माथि झन् झुर भएर गएको रहेछ। Sad, very sad unboxing. आमा फ्लेक्स हान्दै राजु, बाइसेप फ्लेक्स। आमा ए यस्तो गर्दा अब who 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 गर्दा। It was nice doing business with you. It was nice doing business with you.
Thanks.
Gym आउनु मात्र पर्छ क्या गाइस, टक्क टक्क सेल्सहरू बिजनेसहरू भने भएर आउँछ हो कि होइन राजु? मेरो बिजनेस भएको कति?
Another business भाइ सकिन्छ सक्दैन। यो दलाली हो, दलाली हो। What do you say नेपालीमा?
दलाल, नेपालीमा दलाल त नि, Broker.
ए होइन, इङ्ग्लिसमा। We are broker, everything.
Yes yes. अबि हिजो राति के भयो थाहा भयो यहाँ बाहिर?
के भएको?
अँध्यारो। बेलुका चाहिँ आज गाइस केही क्लास थिएन, त्यसैले टक्क भ्याएको बेला टक्क मजाले नुहाएर बसेँ म होइन। यहाँ लाएर यसो फ्लेक्स हानिदिइहालौँ नि यहाँ पनि भनेर। अनि गाइस ट्र्याक भनेर लिएर आएको गाइस हाफ कटो रहेछ, तर केही छैन, गर्मीकै मौसम छ। मलाई चाहिँ अलिकति औडा लाग्छ, किन किन कस्तो कस्तो लाग्छ यो, तपाईँहरूलाई नि औडा देखिन्छ जस्तो लाग्छ कि के लाग्छ? मलाई चाहिँ हाफ कट्टु खासै लाउने बानी छैन, मलाई चाहिँ औडै लाग्छ। अब झुकेर ल्याइहाल्यो, अब यही लाएर जानुपर्ने भयो, तर ठिकै छ। गीत गाउनु पुरा रेडी भएको थियो गाइस, लिरिक्सै आएन छ। ल ल फेरि फेरि। In the classroom
मलाई फर्स्ट लाइन मात्र आउँछ, We don't need no education मात्र आउँछ मलाई।
त्यो पनि भनेन कि। पख पख पख, होइन त्यो होइन, अर्कै भने।
एजुकेसन मिलिसक्यो, लगाइसक्यो, टोनसँग मिलिसक्यो।
होइन मिलाएको छैन, मिलाएको छैन।
That's all.
Teacher leave the kids alone. एकछिनमा आउँछ पख त त्यो गायो भने
त्यो पार्ट जाँदैन होइन भ्लगमा, copyright हुन्छ।
All in all, we're just a, त्यो गीतै आयो भने चाहिँ लाग्छ, न त यसरी आफ्नो आवाज आयो भने त लाग्दैन।
We don't
All in all, we're just another brick in the wall. अब अब अब
कस्तो लामो पालो आएन, गीत गाउन इन्ट्रेस्ट हराइसक्यो। ल good night guys, thank you for watching, thank you for watching.
भन ठ्याक्क घरभित्र छिरेको गाइस, कोठामा पुगे मात्र ठ्याक्क पानी परिरहेको रहेछ गाइस। पानी परेर चाहिँ देखाएको छ कि छैन, यहाँ भिजेको छ अलिअलि। पानी परिरहेको छ गाइस, आवाज चाहिँ आएर होला, यहाँ किरा फट्याङ्ग्रा नि उडिरहेछ। टाइमिङ गाइस, टाइमिङ ठ्याक्क घरभित्र छिरा मात्र थियो, कोठामा ट्याक्क पुगे मात्र सरर पानी परिरहेको रहेछ। घरमा चाहिँ गाइस खाना आज पनि त्यही दाल भात अन्डा आलु र चिप्ले भिन्डी तरकारी। सायद बारीमा यो चिप्ले भिन्डी चाहिँ फलिरहेको होला जहाँसम्म मलाई लाग्छ अहिले, त्यसैले दिनदिनै तरकारी चाहिँ यसको बनिरहेछ। एकदम तातो रहेछ आज चाहिँ, किन हो अलि धेरै नै खाएँ ल। त्यही हो गाइस, आजको लागि भ्लग यति नै। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी भेट्नेछौँ भोलिको भ्लगमा। Good night.
Thank you, thank you, thank you, thank you. Sha la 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 la.